Genius Voice.
Nepal आदिवासी जनजाति महासंघको 11औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा 10औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष गेल्जे लामा शेर्पाले आफ्नो 4 वर्षीय कार्यकाल सफल भएको दावी गर्नुभएको छ। उहाँ 2078 माघ 27 गते महासंघको अध्यक्षमा चयन हुनुभएको थियो। उहाँको नेतृत्वको कार्यसमितिले 4 वर्षसम्म महासंघको जिम्मेवारी सम्हालेको छ। महासंघको विधान अनुसार महाधिवेशन 3 वर्षमै सम्पन्न हुनुपर्ने भए पनि विभिन्न कारणले 1 वर्ष ढिलाइ हुन पुगेको थियो। महाधिवेशनको पूर्व सन्ध्यामा अध्यक्ष गेल्जे लामा शेर्पासँग उहाँको कार्यकालका अनुभव र उपलब्धिबारे गरिएको कुराकानी यहाँ जोड्न चाहन्छु।
मलाई चाहिँ एकदम सेटिस्फाई छ। यो मेरो चाहिँ यो मैले पटक पटक गर्ने छु। म नेपाल शेर्पा सङ्घमा नै अध्यक्ष भएर आइसकेपछि तपाईँहरूलाई पनि थाहा छ। त्यहाँ चाहिँ मलाई यो कार्यकाल सफल हुन चाहिँ देशमा तिनवटा खम्बा चाहिँदछ। एउटा चाहिँ कोषाध्यक्ष, एउटा महासचिव, एउटा अध्यक्ष। यी तिनवटा चाहिँ एकदम चाहिँ एकजुट भयो भने एकदम महासङ्घ एकदम राम्रो छ। तर पनि मेरो चाहिँ यहाँ 21 जना कार्य समिति पनि मैले बोलिसकेपछि कुनै पनि कुरा काट्ने कुरा छैन। त्यस कारण उहाँहरूले समर्थन र उहाँहरूको सबै मैले खटाएको ठाउँमा नै उहाँहरू एकदम खट्ने। त्यो भएर चाहिँ यो पहिलाको जस्तो अब योभन्दा अग्लो कार्यकालमा केही साथीहरू चाहिँ अध्यक्षलाई साथ नदिन केही अलि लुज भएको हो कि जस्तो भएको छ भने चाहिँ मेरो कार्यकालमा चाहिँ म शेर्पा सङ्घमा रहोस् तर यहाँ रहोस्, तिनवटा चाहिँ खम्बाहरू चाहिँ एकजुट भइसकेपछि अरू साथीहरूले पनि धेरै सपोर्ट गरेर मलाई चाहिँ एकदम सन्तुष्टि छु। र मैले यो चाहिँ जनजाति महासङ्घलाई एउटा अर्को कुरा चाहिँ के भने इतिहासमा मैले पहिलोचोटि चाहिँ अब म इतिहास मेटेर मेटिन्न, मैले जग्गा किन्न सफल भएँ, अझै म बिल्डिङ बनाउँछु भन्दैछु भने त्यो पनि भयो भने अरू अरू कुरा धेरै कुराहरू हामीले स्थापित गर्न सकेका छौँ। अब त्यो कुरा त अब त्यहाँ अब दस्तावेजै बनाएका छौँ हामीले, यो कुरा हामीले स्थापित गरेका छौँ भनेर। त्यस कारण चाहिँ यहाँ आउँदाखेरि म चाहिँ अब यो 11औँ महाधिवेशन पनि अझ सफल बनाएर एकदम सही नेतृत्वलाई हस्तान्तरण गरेर जान्छु भनेर लागेको छौँ र सही नेतृत्व पनि हस्तान्तरण हुन्छ भनेर मलाई एकदम सन्तुष्टिमा छु। म आदिवासी जनजातिमा हामी चाहिँ 56वटा जाति छौँ। 56वटा जातिमा नै सम्पूर्ण चाहिँ त्यहाँ दलीय चाहिँ प्रतिनिधित्व छ। जस्तो चाहिँ शेर्पा सङ्घ भनौँ, गुरुङको भनौँ, मगरको भनौँ, भुजेलको भनौँ, थारूको भनौँ, सबैको चाहिँ त्यहाँ एउटा केही न केही चाहिँ आदिवासी जनजातिको जुन संस्था होरिजेन्टलमा चाहिँ जुन हाम्रो चाहिँ पहुँच उस के अरे हो, त्यो जातीय सङ्गठन हो। त्यो जातीय सङ्गठनमा पनि आदिवासी जनजातिहरूको विभिन्न त्यहाँ दलीयको चाहिँ प्रतिनिधित्व भएको छ। त्यस्तै त्यही दलीयबाट चाहिँ महासङ्घमा आउने भएकोले केही दलीय छ, तर जुन ठाउँमा पुगिसकेपछि त्यहाँ चाहिँ दलीय हुँदैन। जस्तो म चाहिँ कुनै दलमा होला, तर पनि यहाँ चाहिँ आइसकेपछि दलीयकरण र दलीयको दलको कुरामा चाहिँ लगेको छैन। र चाहिँ त्यो जुन हाम्रो आदिवासी जनजातिको मूल एजेन्डा के हो, हाम्रो आदिवासी जनजातिको कुरा के उठाउनु पर्छ भनेर नै गइरहेछ। र अब आउने जनप्रतिनिधिले पनि, अब आउने आदिवासी जनजाति प्रतिनिधिले पनि जुन दलमा ऊ त्यहाँ थियो तर चाहिँ यहाँ चाहिँ आएर दलीयकरण हुँदैन र आफ्नो चाहिँ अधिकार र आफ्नो चाहिँ हक अधिकार हनन भएको खण्डमा चाहिँ दल हेरेर बस्दैन र त्यसको चाहिँ प्रत्युत्तर एकदम अगाडि बढाएका छौँ। र त्यो यहाँ आइसकेपछि जुन कुर्सीमा बसेर कुर्सीको काम गर्नु पऱ्यो नि, बाहिर चाहिँ गइसकेपछि त आफ्नो फेरि पनि त्यो दलमा लाग्ने, हिजो त्यो कुनै दलमा लाग्यो होला फेरि पनि लाग्ला, तर यहाँ आइसकेपछि दलीयकरण गर्नु हुँदैन भन्ने हाम्रो मान्यता र हामीले मेरो कार्यकालमा भएको छैन र अब आउने कार्यकालमा पनि हुँदैन भन्ने हामीले आशा गरेका छौँ।
अध्यक्ष शेर्पाका अनुसार महासंघको आफ्नै भवन निर्माणलाई प्रमुख एजेन्डाका रूपमा अघि बढाइएको थियो। उहाँको नेतृत्वमा महासंघका लागि जग्गा खरिद भइसकेको र आगामी कार्यसमितिले पनि यही योजनालाई निरन्तरता दिँदै भवन निर्माण सम्पन्न गर्ने समझदारी बनेको जानकारी दिनुभयो।
योभन्दा सङ्घीय परिषदले चाहिँ त्यसको नयाँ कार्य समिति आए पनि त्यसको चाहिँ संयोजक चाहिँ मलाई नै बनाएको छ र मेरो आशा छ यो भवन बनाउने कुरामा अब दुविधा नहोला र नयाँ आउने कार्य समितिलाई पनि मलाई साथ दिएर र नयाँ कार्य आउने कार्य समितिसँग साथ एकदम समन्वय गरेर चाहिँ म नेपाल आदिवासी जनजाति महासङ्घको भवन चाहिँ बनाएर जान्छौँ। अहिले चाहिँ हामीले 14 आना जग्गा किनेको छौँ भने अझै 5 आना थप्ने प्रोसेसमा छौँ हामी। त्यो जुन जग्गा दर्नेसँग अलिकति कुरा मिलेको छैन, त्यो थप्यो भने 5 आना जग्गा थप्यो भने हामी नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ 19 आनामा मजाको चाहिँ भवन बनाउने मैले अठोट लिएको छु।
उहाँले आफ्नो कार्यकालमा भवन निर्माणको पहलमा मात्र सीमित नभई आदिवासी जनजाति समुदायको हक अधिकारका विषयलाई राष्ट्रिय नीति निर्माण तहदेखि समुदाय स्तरसम्म पुर्याएर विभिन्न कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो।
2072 सालको संविधानले दिएर जुन ऐनहरू बनाउनु पर्ने थियो, जस्तो शिक्षा ऐन, वन ऐनदेखि लिएर विभिन्न ऐनहरू बनाउनु पर्ने थियो, त्यो ऐन बनाउँदाखेरि सरकारसँग लबिङ गरेर हाम्रो चाहिँ आदिवासी जनजातिको हक अधिकारहरूलाई स्थापित गर्ने काम पनि गऱ्यौँ भनेपछि र दोस्रो कुरा चाहिँ यो 35 वर्ष आदिवासी जनजाति महासङ्घ स्थापनाको 35औँ वर्षमा पनि यो आदिवासीको आफ्नो चाहिँ अफिसहरू राख्न, कार्यालय राख्नलाई चाहिँ जग्गा जमिन नभएको हुनाले मेरो कार्यालयमा मेरो एजेन्डा पनि थियो, हाम्रो टिमको एजेन्डा पनि थियो। त्यो टिमको एजेन्डा अनुसार चाहिँ हामीले चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घको आफ्नै भवन बनाउनका लागि जग्गा किन्ने काम पनि सम्पन्न भएको छ। तर मेरो संयोजकमा त्यो जग्गा घर पनि बन्छ भन्ने मैले आशा गरेको छु।
अध्यक्ष शेर्पाले आफ्नो नेतृत्वकाललाई समग्रमा सफल रहेको उल्लेख गर्दै आदिवासी समुदायको अधिकार, पहिचान र प्रतिनिधित्वको पक्षमा प्रभावकारी पहल गर्न सकेकोमा आफू सन्तुष्ट रहेको धारणा व्यक्त गर्नुभयो।
अब पहिचानको कुरा गर्दाखेरि 1 नम्बर प्रदेशमा जुन सरकारले कोशी राख्यो, त्यसको चाहिँ पहिचानको कुरा गर्दाखेरि हामी त्यो चाहिँ 1 नम्बर प्रदेशमा हामी नेपाल आदिवासी जनजातिकै चाहिँ संयोजकमा त्यहाँ चाहिँ पहिचानको मुद्दा उठेर हामीले धेरै आन्दोलन पनि गरेका छौँ र धेरै चाहिँ आँसु ग्यास पनि खायौँ, धेरै कुराहरू उठाएको हुन्छौँ र त्यहाँ हाम्रो एकजना होनहार शहीद पनि भयो। र त्यस्तै अब भाषागत कुरामा, अरू धर्मको कुरामा, अरू चाहिँ विभिन्न कुरामा हामीले उठाइरहेछौँ र त्यो हामीले कति मिडियाबाज गर्नु सक्यौँ, त्यसो अर्को कुरा हो। तर हामीले जति पनि काम गरेका छौँ चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले, अब चाहिँ त्यहाँ चाहिँ हाम्रो टिमले सम्पूर्ण आदिवासी जनजातिहरूको हकहितको लागि नै धेरै काम गरेका छौँ। जस्तो चाहिँ राष्ट्रिय निकुञ्जले जुन आदिवासी जनजातिलाई परेको असर, क्लाइमेट चेन्जले यो चाहिँ नेपालका आदिवासी जनजातिलाई परेको असर, त्यो विभिन्न कुराहरूमा चाहिँ हामीले धेरै चाहिँ पहलहरू गरेर धेरै चाहिँ कुराहरू चाहिँ हाम्रो स्थापित भएको छ। त्यो हामीले अब सम्पूर्ण आदिवासी जनजातिहरूको चाहिँ ठाउँमा पुर्याउन सकेनौँ होला, तर चाहिँ हामीले चाहिँ हामी आइसकेपछि, हाम्रो टिमले आइसकेपछि जहाँ नेपालमा नै आदिवासी जनजाति महासङ्घको चाहिँ अफिस छ र आदिवासी जनजातिको एउटा सङ्गठित चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ छ भन्ने कुरा चाहिँ हामीले चाहिँ जनतामा पुर्याउन सफल भएको छौँ। हिजो हाम्रो चाहिँ हामीले कोशी, जो नौकोशीको पहिचानको मुद्दा उठाएर चाहिँ विराटनगरमा राख्ने भनेर हामीले चाहिँ ठाउँ घोषणा पनि गरिसक्यो भने अहिले देशको चाहिँ यो चाहिँ विशेष परिस्थितिको निर्वाचनले गर्दाखेरि देशको परिस्थिति फेरिएको र चाहिँ राजनीतिक दलहरूको उपस्थिति नै चेन्ज भएको हुनाले हामीले आज एउटा कोशी प्रदेशको लागि मात्रै होइन, यो सम्पूर्ण आदिवासी जनजातिको हक त र प्रचार प्रसार र दबाब दिन त राजनीतिक केन्द्रमै हो। जस्तै हामी चाहिँ कोशी प्रदेशमा गऱ्यो भने, अब 1 नम्बर प्रदेशमा हामीले गऱ्यो भने त्यहाँ चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथिहरू लानु नसक्ने र हाम्रो चाहिँ त्यहाँ कुराहरू राख्न सुनाइ नहुने र यहाँ चाहिँ राजधानीमा भएपछि मिडियाकर्मीदेखि लिएर नेतृत्वगणदेखि लिएर चाहिँ प्रमुख अतिथिसम्म चाहिँ फरक पर्ने भएर हाम्रो कुराहरू राख्न सक्ने भएको हुनाले अहिलेको परिस्थितिमा चाहिँ केही साथीहरूले चाहिँ चित्त दुखाउनु स्वाभाविक हो। हिजो हामीले घोषणै गरेका थियौँ, त्यो पनि अब त्योलाई चाहिँ अब चाहिँ क्षमायाचना गर्दै हामीले चाहिँ अहिलेको परिस्थितिमा भव्यको साथ उपस्थिति जनाउनुपर्छ भनेर नै हामीले काठमाडौँमा राखेको हौँ। र यसमा चाहिँ 1 नम्बरदेखि लिएर सबै प्रदेशको कुराहरू र हाम्रो आदिवासी जनजातिको जुन हक अधिकारको सबै कुराहरू चाहिँ उठाएर चाहिँ नेतृत्वसम्म राख्ने र प्रचार प्रसार गरेर अहिले आउने सरकारलाई पनि हाम्रो चाहिँ नेपालका आदिवासी जनजातिहरूको चाहिँ यो हक अधिकारको कुराहरूदेखि लिएर सारा कुराहरूमा चाहिँ हामी प्रचार प्रसार र दबाब दिनका लागि नै सङ्घीय राजधानी काठमाडौँमा नै गरेको हामीले।
Indigenous Voice.